हामी आफूलाई युथ भन्छौँ, युवाको रगत तातो र रातो हुन्छ भन्छौँ, हामी एकदमै एनर्जेटिक छौँ, we want to do something in life, we are enthusiastic भन्छौँ, तर गर्न चाहनु र गर्नुमा कति फरक छ। आजको ह्यासट्याग स्माइलमा हामी त्यस्तो व्यक्तित्वलाई भेट्न गइरहेका छौँ जो एकदमै एनर्जेटिक हुनुहुन्छ। She is 81 इयर्सको एकदमै young and dynamic personality. I know कि म अलिकति कन्ट्रास्टिङ नमिल्ने कुरा भनिरहेको छु, 81 इयर्स र यङ यो दुईवटा शब्द सायद नमिल्ला, तर उहाँलाई भेटिसकेपछि you will also know that how energetic and how enthusiastic she is. आजको ह्यासट्याग स्माइलमा इन्दिरा सापकोटालाई हामी भेट्न गइरहेका छौँ। Let's see उद्यमशीलताले उहाँलाई दिएको खुसी कस्तो छ भनेर। Let's go.
म पहिला सुरुमा महिला उद्यमी हुँ, 55 सालदेखि समाजसेवी।
आमा, हजुरको उमेर चाहिँ कति भयो होला अहिले?
म 81 वर्ष 6 महिना अहिले उमेर चाहिँ।
हजुर, अब अहिले हेर्नु है आमा, हामी त यङ छौँ होइन, हामी युवा भन्छ नि त हामीलाई, तर हामीलाई त बिहान उठेर कलेज जान पनि दिक्क लाग्छ, काम गर्न पनि दिक्क लाग्छ होइन। तर हजुर 81 वर्षको मान्छे यति धेरै फुर्तिलो हुनुहुन्छ होइन, काम गर्नुपर्छ भन्नुहुन्छ, उद्यमशील हुनुपर्छ मान्छे भन्नुहुन्छ, यो सबै एनर्जी कहाँबाट आउँछ आमा हजुरलाई?
यो इनर्जी जति सबै मेरो सहयोगीहरूको सहयोग हो, मलाई आउने इनर्जी जति होइन। अब अस्ति बिबिसीको कार्यक्रमलाई 7 लाखले सेयर गर्नुभएछ, त्यो इनर्जी भएन त, त्यही इनर्जी हो नि भयो। रोग चाहिँ नहुनु त्यो चाहिँ एउटा भाग्य हो। सुगर छ अलिकति, त्यति हो, अर्थ के पनि छैन। शरीरले नदिए भए त के लाग्थ्यो, दिइरहेछ। यो चाहिँ मेरो राष्ट्रको सेवा हो। अब आफ्नो घर परिवारको सेवा सकिएर राष्ट्रको सेवा गरिरहेको छु।
श्रीमानको कमाई छोराछोरीलाई पढाउन लेखाउन पर्याप्त नहुने भएपछि इन्दिराले आजभन्दा करिब 5 दशक अघि 1 मिटर कपडाबाट शिशु पोसाक सिलाएर सुरु गर्नुभयो आफ्नो उद्यमशीलताको यात्रा।
20 वर्ष 6 महिनामा 4वटा बच्चा भइसके हेर्नुहोस् है। अब त्यो हुर्किएपछि एसएलसी पास गरेपछि आफूले पढ्न नपाएको पीडा त थियो नि। श्रीमानको तलब उति बेला थर्ड क्लास अफिसरको 500 आउँथ्यो। अब 500 रुपियाँले घर पालेर छोरछोरीलाई उच्च शिक्षा दिन सकिएन। त्यति बेला त पढाइ सस्तो थियो, जति क्लास त्यति 1 रुपियाँ तिर्नु पर्थ्यो पद्मोदयमा पद्मकन्यामा, त्यसरी पढाएको है। अनि नपुगेपछि म के गरौँ त भनेर यही बच्चाको एक जोर लुगा सिउन जाने थियो, जुरुक्क उठेर कपडा किनेर लिएर आएर सिएर बेच्नु लगेको बजारमा 25 रुपियाँ आयो बा, 12 रुपियाँ खर्च गर्दा त ओहो यसो गरे पनि हुँदो रहेछ। अब नोकरी गर्न जाउँ भने दिँदैनन्, यसो गऱ्यो भने पैसा आउँदो रहेछ, अब छोरछोरी पढाउन सकिन्छ भनेर लागेको हो। अनि लाग्दा लाग्दै के सोच आयो भन्नु होला भने अब यस्तो निम्न मध्यमवर्गीय परिवारको महिलाहरू त अहिले पनि हुनुहुन्छ नि त। एउटा श्रीमानले लगेर कमाइले नपुग्ने, श्रमिक पो बाहिर श्रम गर्न निस्कन्छ नि त। हाम्रो यो निम्न मध्यमवर्गीयहरूको महिला त निस्किन पाउँदैन। मेरो लक्षित समूह भनेको 32 सालदेखि उहाँहरू नै हो।
एक साधारण गृहिणीले घर खर्च जुटाउन गरेको यो प्रयास त्यसबेलाको समाजमा विद्रोहको झिल्को समान भयो। छोरी मान्छेले गर्न नहुने भनिएको काम गरेकोमा इन्दिरामाथि तीखा प्रश्न र अर्थहीन आरोपका बाण प्रहार भए, तर त्यसले इन्दिरालाई खासै फरक पारेन। बरु आफू जस्तै अन्य गृहिणीलाई समाजले कोरिदिएको लक्ष्मण रेखाबाट बाहिर निकालेर आत्मनिर्भर बनाउने सङ्कल्पको बीजारोपण गराइदियो।
सासू ससुराहरू अरू समाज सबै विरोध गर्थे नि। मेरो घरमा चामल छैन भने तिनीहरूले पसलमा चामल ल्याएर हाल्थे त, मेरो प्रश्न थियो त्यतिखेर पनि। मसँग छैन भने मलाई कसले ल्याएर दिन्छ त, कुरा काट्न त सबै तयार। अनि म नटेरिकन गर्दै गएँ गर्दै गएँ, विरोध गर्दै गएँ। ऊ घरमा गर्न दिएनन्, यहाँ सरी घरमा अटेन पनि है। अहिलेसम्म विरोधै गरिरहेछन्। एक पक्ष उनीहरूको काम त विरोध गर्ने गरिरहन्छ नि, मेरो काम गरिरहने म गरिरहन्छु। मेरो सिद्धान्त त्यो, आफूले हिँड्ने बाटो हो, आफै हिँड्ने हो नि, अर्काले हिँड्न दिँदैन बा।
बस त्यो सानो झिल्को 2032 सालमा राँकोमा परिणत भयो, जब इन्दिराले गृहिणीका निमित्त आय आर्जनको बाटो बनाउँदै नेपाल गृहिणी उद्योग स्थापना गर्नुभयो। स्थापना भएको दिनदेखि आजसम्ममा उहाँले करिब 10,000 गृहिणीलाई लुगा सिलाउने, बुन्ने, अचार बनाउने लगायत विभिन्न सिपमूलक प्रशिक्षण मार्फत आत्मनिर्भर बनाउनु भएको छ।
मैले यहाँ 12 वर्षसम्म सिलाइ तालिम चलाएँ। अघि पहिले 300देखि सुरु गरेको, अब महिनाको 1500 लिएर पनि तपाईँ कपडा किनेर ल्याउनुहोस् भन्दा त उहाँहरूले सक्नुहुन्न। फेरि जसलाई प्रशिक्षक बनाएर ल्यायो दुई चारजना भएपछि उही उठाएर लगिदिने सम्भव भएन। अहिले चाहिँ कसरी यो महिलाहरूलाई तालिम दिइरहेको छु भने संस्थाको मेम्बर बनायो 300ले, अनि आफ्नो आइटम यो आइटमलाई निःशुल्क तालिम दियो, सिउन सिकायो। त्यसो गर्यो भने त उहाँहरूले सम्भव भयो नि, आएर त काम सिक्नु पाउनु भयो नि। अनि वार्षिक एकचोटि रिन्यू हुने हो त्यो। अब चैततिर आएर भए त त्यो वर्ष दुईचोटि पऱ्यो, नत्र त एकैचोटिमा भयो। हाल चाहिँ त्यसो गरिरहेको छु।
नेपालमा शिशुको पोसाक लगायत शिशुलाई आवश्यक सम्पूर्ण प्रकारका हातले निर्मित कपडा उत्पादन गर्ने पहिलो उद्योग सम्भवतः यही हो। नाम परिवर्तन भएर आठ तयारी पोसाक भए पनि उद्योगको आत्मा अझै पनि उही छ, इन्दिरा जस्तै सदाबहार। छोराछोरीलाई सक्षम बनाउन समाजको अदृश्य बन्धनलाई नाघ्दै इन्दिराले सुरु गरेको यस उद्यमले उहाँ स्वयंलाई आत्मनिर्भर बनायो। अहिले छोराहरू टाढिए तर उद्यमले नै उहाँको जीवन धानिरहेको छ। इन्दिराको एक्लो जीवनको सहयात्री भइदिएको छ उहाँको व्यवसाय।
म 4 बजी उठ्छु, मलाई घडी चाहिँदैन, चरा चिर्र कराए पनि उठिहाल्ने हो। हाम्रो पालामा घडीसडी हुँदैन थियो। उज्यालो भएपछि नुहायो भने नुहाउन जान्दिनँ। ऊ बेलामा बुहारीले उज्यालो भएपछि नुहाउनु हुँदैन थियो है। अब अहिले पनि, अहिले त कसैले केही भन्दैन नि, तर फेरि नुहाउनु जान्दिनँ, बानी लाग्यो। बानी भनेको एउटा कस्तो गजब हुँदो रहेछ है, त्यो भयो। अनि त्यहाँबाट जुरुक्क उठेर गएर आधा लिटर कफी खाने हो, अरू चिसो पानी खाने भन्छन्, म तातो खाने हो है। त्यति गरिसकेपछि 5 बजे नुहाइसकेका हुन्छ, 5 बजे भजन शिवजीको आउँछ बिहान रेडियो नेपालबाट। त्यो सुनेपछि अनि आफ्नो दैनिकी आज के, बिहान के खाने, दिउँसो के खाने, बेलुका के खाने, एक्लै बस्ने भावना सबै मिलाउँछु, काटकुट पार्छु, ओर्छु, पकाउँछु, खान्छु। एक दुईवटा फोन अब घरमा कहिले धान बिग्रिया हुन्छ, कहिले बत्ती बिग्रिया हुन्छ होइन, त्यसलाई फोन गर्नु पर्यो। गरेर अनि ठिक्क 10 बज्दा यहाँ आउँछु। अब आएपछि यहाँको दिनचर्या त यही हो। अब स्कुलको फोन आउँछ कि के को फोन आउँछ कि उद्यमको फोन आउँछ कि, त्यसलाई चाहिँ मेन्टेनेन्स गर्दै जाने हो। र यो सामानको सुपरभिजन म आफै बसेर गर्छु, टेबलमा बसेर काम गर्न त सक्छु नि, त्यो चाहिँ सबै म आफै गर्छु। घर एक्लै बसे त पट्यार लागोस्, 10 बजेदेखि त यहीँ हुन्छु, बिहान खाँदा पिँदा सबै ठिकै पट्यार हुनु परेन। अहिले यहाँ छु, अब भरे 6-9 बजी घर जान्न, फेरि खाएर बस्दा। अनि खाएर बसेपछि चाहिँ आफ्नो देशमा यस्तो सम्मानीय नेताज्यूहरूले के के गर्नुभएको छ हेर्नु पऱ्यो नि, बसेर टिभी हेर्छु नि त होइन। परे आउँदा उहाँहरूले जवाफ दिनुपर्छ, बोल्नुपर्छ, त्यो चाहिँ गर्छु। अनि 9 बजेपछि मन लागेर सोध्ने, रवि लामिछाने आउने दिन चाहिँ आँखामा पानी राखेर पानी लगाएर पनि हेर्ने, अघि पछि चाहिँ मन लागेपछि सुतिहाल्ने।
बुढेसकालमा आफू जस्तै एक्लो हुनुपर्ने कतिपय नेपाली बुबा आमाको विवशता बुझेर नै होला इन्दिरा ज्येष्ठ नागरिकको हक अधिकारका निमित्त पनि वकालत गर्नुहुन्छ। 81 वर्षको उमेरमा पनि इन्दिराको जोस जाँगर देखेर दङ्ग पर्छन् कतिपय मानिसहरू। महिला सशक्तिकरण, नारीको हक अधिकार जस्ता गह्रौँ शब्द प्रयोग गरेर कर्मबाट पन्छिने व्यक्तिका लागि इन्दिरा ज्वलन्त उदाहरण हुनुहुन्छ।
एउटा दुःखको क्षण श्रीमान स्वर्गीय भएको भइगयो हाम्रो लागि, त्योभन्दा ठुलो दुःखको क्षण के होस्। 42 साल जेठ 4 गते हो। त्यसपछि आफैले जन्माएका सपुतहरूले कुट्न पिट्न मार्न आउँदाखेरि त को होस् र निस्केर जा भन्दा अब त्यो मान्छेको मनमा के लाग्यो होला तपाईँहरू नै कल्पना गर्नुहोस्। त्यस्तो सामना गरेर बसेको मान्छे हुँ म, तर पनि उनीहरूसँग झुकेको छैन। सरकारलाई शुद्धै यो सम्पत्ति भाग लाउने चलन चाहिँ, अंश दिने चलन चाहिँ छुटाइदिनु पर्यो। त्यसले गर्दा ज्येष्ठ नागरिकहरू आदि पहिले रोगी हुनुभएको छ। एउटा ज्येष्ठ नागरिकहरूको कमी कमजोरी के छ भने भएको जति सम्पत्ति छोरो ठुलो छ भनेर जिम्मा लगाइहाल्ने छोराहरूलाई, अनि आफू पछि माग्ने हुने, 5 रुपियाँ दिएन, 10 रुपियाँ दिएन, हात थाप्नु पर्ने हुने।
हजुर।
त्यो चाहिँ सरकारले नै गराइदिनु भएन। अंश बाँचुन्जेल पहिले थियो, ठिक थियो, खेतबारी थियो, पढ्या हुँदैन थियो, त्यही भाग लगाएर खानु पर्थ्यो। अहिले त सर्वस्व खर्चेर पढाइसकेका हुन्छ, भएको पनि तिनीहरूलाई दिएर ज्येष्ठ नागरिक कहाँ जाने त? यो म नेपाल सरकारलाई पनि प्रश्न गर्न चाहन्छु।
उहाँलाई केही गर्नुपर्छ, केही बन्नुपर्छ भनेर किताबका ठेली र विदेशका डलर खाएर दिइने तालिमले होइन, जीवनले सिकायो। जीवनलाई कपास जस्तै हल्का गरी बाँच्ने र त्यसै गरी स्वतन्त्र भई उड्ने इन्दिराको जीवन साँच्चै प्रेरणादायी छ। जीवन के बुझ्नुभयो यहाँले?
जीवन चाहिँ जान्न सक्यो भने यो जस्तो सुन्दर वस्तु केही छैन है। अब जान्न सकेन भने यो जस्तो खराब फेरि केही पनि छैन। मेरो अनुभवमा चाहिँ त्यो आयो। जहाँ सद्विचार गर्दै गयौँ भने हामी भगवान् भयौँ, कुविचार गर्दै गयौँ भने हामी दानव भएनौँ त। हामीमै छ नि त्यो दुइटै चिज, दिन रात भगवान्ले देखाइदिएकै छ नि त, प्रकृतिले हामीलाई देखाएको छैन त। मैले जीवनलाई हलुकोसँग जिउने र गह्रौँसँग जिउने त्यही तरिका सोचेको छु। किन त सद्विचार गर्दै गयो भने हलुको भयो, कुविचार गर्दै गयो भने
गरौँ।
त्यसमा त कुभावना गाभिँदै गएपछि त ठिक्कै गयो नि त। मैले चाहिँ त्यसरी लिएको छु।
हजुर।
यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नका लागि लोकपथ टिभीलाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न नबिर्सनुहोस्।